यसपालि हाम्रो फ्यामिली विकेन्ड ट्रिप गएको थियौँ हामी दार्जिलिङ। अनि दार्जिलिङमा एकदम मजा आएको थियो। हाम्रो माचीलाई भेट्न गएको थियौँ। यो माचीको घर एकदमै सुन्दर थियो, जो लामाहट्टामा थियो। अनि उहाँको यो एउटा होमस्टे, एकदमै सुन्दर होमस्टे तपाईँहरूलाई देखाउँदैछु है। यो होमस्टेमा तपाईँहरू आएर बस्न सक्नु पनि हुन्छ। तपाईँहरूलाई म कन्ट्याक्ट नम्बर दिनुहुन्छु। अनि यो चाहिँ माचीको घर एकदमै, यहीँ चाहिँ उहाँहरूको होमस्टे छ। यहाँ हाम्रो नानीहरू मजा गर्यो है। होमस्टेलाई अलिकति एक्सप्लोर गरौँ। अनि यहाँनिर हेर्नुहोस्, यसो बाहिरबाट चाहिँ तपाईँहरूले यस्तोहरू देख्नुहुन्छ, झुलाहरू सबै नै छ यहाँनिर है। अनि भित्रबाट चाहिँ देखाउन सकिनँ, प्लान्ट्सहरू मजाको छ है, यस्तो छ। अनि त्यहाँदेखि यो एकदमै सुन्दर छ क्या, सफा छ होइन। रेड कलरको छानाहरूले एकदमै दामी देखेको छ यसलाई। अनि राति साँझमा मजाको हुन्छ होइन। यसलाई तपाईँले चराहरू मजाले आएर बस्छ रुखमा। तपाईँहरू पिस खोज्न चाहनुहुन्छ भने चाहिँ यहीँनिर क्या होराइजनहरू मजाले देखेको हुन्छ। यसरी पारी तपाईँले मजाको डाँडा काँडाहरू देख्नुहुन्छ, तपाईँलाई पिस मजा आएको हुन्छ क्या। अनि यो चाहिँ माचीको घरबाट तल उहाँहरूको होमस्टे देख्दै गरेको। अनि यहाँनिर हाम्रो आमा है, अनि यहाँनिर दौकु, यहाँ हाम्रो माचीको आमा हुनुहुन्छ, यहाँ पाला हुनुहुन्छ। अन्त हाम्रो नाइट यहाँनिर टाँसी फरेस्ट रिट्रिट है, जहाँनिर चाहिँ माचीहरूको होमस्टे थियो। अनि यहाँनिर चाहिँ हाम्रो नाइटमा हामीले मजा गर्न थाल्यौँ। त्यहाँनिर यसो बार्बिक्यू पकाइदियो क्या उहाँहरूले। अन्त यसो हामी चाहिँ अब गेस्ट गएको नि त त्यहाँनिर होइन। अनि चिकनको बार्बिक्यू मजाले पाक्दै थियो होइन। हामीहरू त्यहाँनिर आमा भयो, त्यहाँदेखि अन्त हाम्रो आप्पाहरू, यहाँ याङ्कीहरू मजा गर्दै थियौँ है। अनि हाम्रो माको मेरो सानो भाइ, अनि यहाँ जेडेन, जोर्डन र यहाँ चाहिँ हाम्रो माची हुनुहुन्छ। अनि त्यहाँदेखि हामीले मजा नै गऱ्यो है। अनि कोक खाँदै भए पनि रमाइलो गऱ्यौँ। अनि मिठो थियो, मजा थियो। यसरी बार्बिक्यू आयो। अनि त्यहाँदेखि फर्स्टमै हाम्रो आप्पाले सट्टै टेस्ट गरिदियो क्या बार्बिक्यूको। अनि त्यहाँदेखि नाइट सिन चाहिँ यसरी सुरु भयो है। यहाँ सुन्नुहोस् है अब। यो सबै भइसकेपछि डिनर गऱ्यौँ, त्यहाँदेखि चाहिँ हामी सुत्यौँ। अनि यो थियो फेरि नेक्स्ट मर्निङ है। अनि दार्जिलिङ मजाले देखिरहेको थियो। आज चाहिँ दार्जिलिङ यसो घुम्न जाने भन्ने प्लान भइरहेको थियो। यसरी पर कञ्चनजङ्घाको रेन्जहरू दामी देख्दो रहेछ। अनि यो होमस्टे तपाईँलाई फेरि एक दिन एकखेप देखाउँदैछु। अनि यो रेन्जेसहरू अलिकति है। अब जानुको लागि तर्खर भयौँ हामी।
6 घन्टाको ट्राफिक।
जानु लागि रेडी हुँदै गर्दा आप्पाले सब्जीहरू ल्याइदियो। अनि यहाँनिर घरको यहाँ सदस्यलाई हामीले बिदा
तपाईँहरू आउनुभएकोमा मलाई धेरै खुसी लाग्यो हो। भेटघाटहरू भयो, फेरि फेरि आउनुहोस्। अन्त मजा आयो भेटघाट भएर है। अन्त फेरि अलिक टाइम राखेर आउनुहोस् न ल।
हुन्छ।
हुन्छ, बाई।
अब चाहिँ तपाईँहरूलाई दार्जिलिङमा भेटौँ। Okay, bye.